साथीहरू, आज हामी कोरियन भाषा पास गर्न एकदम महत्त्वपूर्ण चाहिने शब्दहरू, जुन शब्दहरूमा हामी एकदम कन्फ्युज हुने गर्दछौँ, ती शब्दहरू मैले लिएर आएको छु। हजुरहरू ध्यान दिएर पढ्नुहोला है त साथीहरू। ती शब्दहरू रहेका छन् इमी, फल्स, मिरी, खुम्बाङ र फाङ्गुम है त साथीहरू। यसमा चाहिँ हामी एकदम झुक्किने गर्दछौँ। हजुरहरूलाई आज म एकदम सजिलो तरिकाले बुझ्ने गरी लिएर आएको छु। हजुरहरू एकदम ध्यान दिएर पढ्नु होला है त साथीहरू। ल सुरु गरौँ है त अब क्लास। ल एक नम्बरमा छ इमी। इमी भनेको अलरेडी। यो भूतकाल बताउँदाखेरि चाहिँ भूतकालमा भइसकेको कुरा बताउँदा चाहिँ इमी परेको हुन्छ है त। इमी भनेको अलरेडी भइसकेको कुरा। जस्तै फोगी हेरौँ साथीहरू, फोगी हेरेपछि राम्रोसँग बुझिन्छ। छनुन एङवारुल इमी फासुम्निदा। छनुन एङवारुल इमी फासुम्निदा। मैले चाहिँ फिल्म पहिल्यै हेरिसकेँ। यो चाहिँ जस्तो कुनै साथीहरूले चाहिँ फिल्म हेर्न जाउँ आज भन्यो भने चाहिँ होइन नि, यो फिल्म त मैले पहिल्यै हेरिसकेँ, पहिल्यै भइसकेको कुरालाई चाहिँ इमी भन्छ है त साथीहरू। त्यसै गरी अर्को रहेको छ 2 नम्बरमा फल्स। फल्स भनेको अलरेडी, यो पनि अलरेडी, इमी भनेको पनि अलरेडी। अब चाहिँ एकदम ध्यान दिनुपर्ने कुरा चाहिँ यहाँ छ है साथीहरू। इमी भनेको चाहिँ भूतकालमा घटना बताउँदा मात्रै भयो भनेपछि फल्स भनेको चाहिँ भूतकालमा आश्चर्यजनक घटना बताउँदा। यो चाहिँ एकदम बुझ्नु होला है हजुरले। माथिको इमी भनेको चाहिँ घटना भूतकालमा भइसकेको काम बताउँदा हुन्छ भनेपछि फल्स भनेको चाहिँ भूतकालमा भइसकेको काम अथवा कुरा तर चाहिँ आश्चर्यचकित हुने तरिकाको त्यो बताउँछ है त। यो चाहिँ हामी फोगी हेरौँ, फोगी हेरेपछि चाहिँ हामी एकदम मजासँग बुझ्छौँ है त। फल्स खु इरुल कुत्नासयो छिन्चा पाल्ली हेसयो। फल्स खु इरुल कुत्नासयो छिन्चा पाल्ली हेसयो। पहिले नै त्यो काम सकिसक्नु भयो, कति छिटो सक्नुभयो भनेर सोधेको है साथीहरू। यो चाहिँ पहिल्यै त्यो काम सकिसक्नु भयो, कति छिटो सक्नुभयो, उसले चाहिँ अनुमान गरेको समयभन्दा चाहिँ एकदम छिटो काम सकेको हुनाले चाहिँ यसमा चाहिँ फल्स लागेको है त साथीहरू। माथि चाहिँ हामीले चाहिँ काम चाहिँ भइसकेको, गरिसक्यो, अगाडि नै सकिसक्यो भन्दा चाहिँ सामान्य रूपमा त्यसमा चाहिँ इमी हुन्छ भने चाहिँ यसमा चाहिँ आश्चर्यजनक, जस्तो 5 घन्टा लाग्ने कामलाई चाहिँ उसले चाहिँ 1 घन्टामै सक्दियो भनेपछि चाहिँ यस्तो कुरामा चाहिँ फल्स प्रयोग हुने गर्दछ है त साथीहरू। अब हामी अर्को छ, अर्को सुरु गरौँ। ल साथीहरू, अब यो अर्को 3 नम्बरमा के छ भनेपछि मिरी। मिरी भनेको बिफोर, काम भइसकेको हुँदैन तर यो काम छिट्टै गर्नुपर्छ भन्नेमा लाग्छ है त साथीहरू। काम चाहिँ पुरा चाहिँ भइसकेको हुँदैन तर चाहिँ यो काम चाहिँ छिट्टै गर्नुपर्छ भन्नेमा चाहिँ यो युज हुन्छ है त साथीहरू। एकदम ध्यान दिएर हेर्नु होला है। सिहम छने मिरी खोङ्बु हाम्निदा। परीक्षा अगाडि पहिले पढ्नुपर्छ, परीक्षा आउनुभन्दा चाहिँ अगाडि नै हामीले पढ्नुपर्छ भन्दा चाहिँ जस्तो यो कुरा चाहिँ फ्युचरको बारेमा कुरा गरेको हुन्छ तर चाहिँ यो पहिल्यै गर्नुपर्छ, त्यो काम आउनुभन्दा चाहिँ पहिल्यै नै गर्नुपर्छ भनेर चाहिँ हामी त्यस्तै अवस्थामा चाहिँ यो लगाउन सक्छौँ है त साथीहरू। ल हामी अब अर्को हेरौँ साथीहरू। 4 नम्बरमा छ खुम्बाङ। खुम्बाङ भनेको यो शब्द चाहिँ पास्ट र फ्युचर दुवैमा लाग्ने गर्दछ है त साथीहरू। यो शब्दले चाहिँ समय नलगाई तुरुन्तै भन्ने बुझिन्छ, तुरुन्तै गरे वा तुरुन्तै गर्छु भन्नेमा चाहिँ खुम्बाङ लाग्छ है त साथीहरू। यो चाहिँ पास्टमा पनि प्रयोग हुने गर्छ भने फ्युचरमा पनि प्रयोग हुने गर्दछ। यो चाहिँ जस्तो चाहिँ हामीले एकदम राम्रोसँग बुझ्छौँ। अब यहाँ खाले भने फाप मक्सुमनिका, भात खानुभयो भने है। यो क्वेसन सोद्धा चाहिँ मक्सुमनिका भनेर लाउँदा चाहिँ एकदम राम्रो हुन्छ है। मक्सुमनिदा पनि हुन्छ होइन। यो चाहिँ निका भन्यो भने चाहिँ अलिक कन्फर्म गर्नुको लागि चाहिँ भात खानुभयो भनेर सोद्धा चाहिँ फाप मक्सुमनिका भन्छ है त साथीहरू। अनि नाले भन्यो आनी हो खुम्बाङ मक्सुमनिदा, होइन एकछिनमा खानेछु अथवा तुरन्त खानेछु भन्नेमा चाहिँ यस्तो आनियो खुम्बाङ मक्सुमनिदा हुन्छ है त। होइन एकछिनमा खानेछु, तुरुन्त खानेछु, ल म खाइहालेँ भनेको चाहिँ यस्तो हुन्छ है। अब चाहिँ साथीहरू हाम्रो यसमा चाहिँ अर्को हेरौँ।
फाप मक्सुमनिदा भनेर सोध्यो भने चाहिँ हामीले चाहिँ यो आनियोको ठाउँमा चाहिँ ने ने भनेर लायो भने चाहिँ ने खुम्बाङ मक्सुमनिदा भन्यो भने चाहिँ यहाँ के हुन्छ भनेपछि हजुर मैले भर्खरै खाएँ, भर्खर खाएर भ्याएँ नि, भर्खर खाएँ भन्ने हुन्छ है त साथीहरू। यो चाहिँ हजुरहरू एकदम ध्यान दिएर प्र्याक्टिस गर्नु होला। मैले एउटा एउटा उदाहरण मात्र दिएको छु, अरू चाहिँ हजुरहरू हेरेर गर्नु होला है त साथीहरू। अब हाम्रो अन्तिममा रहेको छ साथीहरू फाङ्गुम। फाङ्गुम भनेको चाहिँ यो चाहिँ पास्टमा मात्रै प्रयोग हुने हुन्छ है साथीहरू, पास्टमा मात्रै प्रयोग हुने हुन्छ। तर यो काम चाहिँ सकिसकेको तर धेरै समय लगाएर गरेकोलाई चाहिँ यसमा चाहिँ फाङ्गुम प्रयोग हुन्छ है त। बल्ल तल्ल सके, बिहानदेखि सुरु गरेको काम भर्खर सके भने जस्तो यो चाहिँ एकदम समय लगाएर सोचे भन्दा पनि धेरै समय लगाएर गरेको काममा चाहिँ फाङ्गुम भन्ने प्रयोग हुन्छ है त। यसको जस्तो फोगी हेरौँ साथीहरू, फाङ्गुम फाप मगस्सयो भनेको भर्खरै भात खाएर सके भनेको। यो चाहिँ धेरै समय लगाएर धेरै अघि नै खान बसेको, अरू सबैजना खाएर उठिसके तर ऊ चाहिँ भर्खरै भात खाएर उठ्यो। हजुरहरूले धेरै बुझिसक्नुभयो होला भन्ने मलाई विश्वास लागेको छ। हजुरहरू के लाग्यो, कस्तो लाग्यो भिडियो कमेन्ट गर्नुहोला र हामी फेरि अर्को भिडियोमा भेट हुनेछौँ साथीहरू। त्यति बेलासम्मको लागि बिदा दिनुहोला। भिडियो कस्तो लाग्यो, राम्रो लागेमा लाइक कमेन्ट गरिदिनु होला। यदि हजुरहरू नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गरेर जोडिनु होला।